हेलो साथीहरू, आज म टोक्ला बगान आएको छु यहाँ पिकनिक स्पोटमा। पिकनिक स्पोट चाहिँ आज निकै भरिभराउ छ जस्तो लागिरहेछ, किनकि साउन्ड सिस्टमको आवाजहरू निकै गुन्जिरहेको छ, टाइम के टाइम बजिरहेछ, भिडामभिड छ जस्तो लाग्यो मलाई। हेरौँ के कस्तो छ। हेर्नु साथीहरू, पिकनिकको भिड कति धेरै आएको छ, जताततै पिकनिकको भिडै भिड देख्नुहुन्छ हजुरहरूले। चारैतिर पिकनिकै पिकनिक आएको छ, यता पनि आएको छ, उता पनि आएको छ। यहाँ हेर्नुहोस्, अगाडि पछाडि चारैतिर पिकनिकै पिकनिक आएको छ। हेलो नानीहरू, नानीहरू कहाँबाट आएको? बिर्तामोड। नानीहरू बिर्तामोडबाट आएको रहेछ। तिमी कहाँबाट? पुण्य चोकबाट। नानी पुण्य चोकबाट आएको रहेछ, यता नानी बिर्तामोडबाट आएको रहेछ। अनि कति टाढा टाढाबाट आउँछ यहाँ चाहिँ। हजुरहरू पनि आउन सक्नुहुन्छ। पातल गङ्गामा यहाँ चाहिँ मन्दिर पनि छ। यहाँ चाहिँ जहाँसम्म लाग्छ मलाई यहाँ चाहिँ सरस्वती भगवानको मूर्ति राखिएको छ। यो यहाँ पानी चाहिँ बाह्रै मासे पानी उम्रिरहन्छ, पानी निस्किरहन्छ, कहिले पनि सुक्दैन। यहाँ हेर्नु चारैतिर भिडै भिड छ, जताततै पिकनिकै पिकनिक छ। तपाईँहरू आउनु सक्नुहुन्छ। नमस्ते दिदी, हजुरहरू कहाँबाट आउनुभएको होला?
नमस्ते, हामी इटाबाट आदर्श टोलबाट आएको।
इटाबाट?
हजुर।
ए हजुर। हजुरहरू कहाँबाट आउनुभएको?
हामी काकाभिटाबाट
दिदी हजुरहरू कहाँबाट आउनुभएको?
सालघारीबाट।
तालघारी। हजुरहरू कहाँबाट आउनुभएको?
हामी सिर्जना चोक।
सिर्जना चोक। ए नजिकैबाट रहेछ। दिदीहरू कहाँबाट आउनुभएको होला? दिदीहरू, दिदी कहाँबाट आउनुभएको? दिदी हजुरहरू कहाँबाट आउनुभएको?
हजुर, हामी काखरभिट्टा,
काकरभिटा।
धेरै टाढाबाट आएको हामी। भ्लग नबनाउन लाज लाग्छ कि। दुईटा बियरको बोतल यस्तो गरेर टाढा पारेर। हेप्पी के भन्छ,
यो त के हो, फ्यामिली पिकनिक हो क्या हो? हजुरहरू कहाँबाट आउनुभएको होला?
हामी अमेरिकाबाट।
राम्ररी भन्नुहोस् न।
कहाँबाट नि? यहीँबाट नि अब होइन।
काकरभिटाबाट हो?
हो त।
दामी पिकनिक रहेछ यार, ड्राई पिकनिक है।
हजुरलाई यो पिकनिक स्पोट कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो लागिरहेछ। यो वर्षको चाहिँ फर्स्ट हो हाम्रो पिकनिक।
हजुर।
अनि हामी चाहिँ के अरे मासु खाँदिनौँ, भेज आइटम मात्रै भएर म पनिर बनाउन गइरहेको छु, यता देखाउनु होला।
ए पनिर, हजुरहरू भेज आइटम।
हजुर, यता चिकन खाने यता हुनुहुन्छ।
ए हजुर,
हजुरहरू कहाँबाट आउनुभयो होला?
काँकरभिट्टा।
काँकरभिट्टा? ए, हामी चाहिँ यहीँ धुलाबारी झापाबाट आएको।
यो पिकनिक स्पोट्समा चाहिँ के के परिवर्तन ल्यायो भने अझ राम्रो हुन्छ होला?
हजुर, अब यहाँनिर सबै ठिकै छ यतिको। अझै अब केटाकेटीहरूलाई खेलाउन अब राम्रो राम्रो पिङ सिङ हल्का हाल्नुभयो भने सबै कुराको यतिको व्यवस्था ठिकै छ, सबै कुरा ठिकै लाग्यो हामीलाई।
ठिकै छ है। ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ।
हेलो हेलो, दिल दिल से कनेक्ट करना, येलो येलो, ये बातें डायरेक्ट करना।
चारैतिर म्युजिक बजिरहेछ, भिडाभिड छ पिकनिकको। मेरो कपिराइट आएर ढुट्टो हुने भयो, कपिराइट आएर मलाई अब गाह्रो हुने भयो। दिदीहरू कहाँबाट होला?
हामी यही परतिर
परतिर भन्नाले सालघारीबाट।
सालघारी।
दिदी कहिले आउनुभयो?
भर्खर आएको।
हजुरलाई यहाँ टोक्ला कस्तो लाग्छ? यो टोक्ला पिकनिक स्पोट?
एकदम राम्रो। आज हाम्रो पाथिभरा पिकनिक प्लेसको पिकनिक छ।
हजुर। मेरो साथी पूर्ण धिमाल कतिखेर आएको पूर्ण?
म भर्खर भर्खरै आएको यार।
हो, यो खतरा खुवाइ हुँदै रहेछ त्यहाँ।
खतरा छ, खतरा एकदम।
यो कुन ग्रुप हो?
Pathibhara printing press. Happy picnic.
Happy picnic. दाजु कतिखेर आउनुभयो होला?
हामी यहाँ 9 बजीतिर आइपुग्यौँ।
दाजुहरू चाहिँ काँकरभिट्टाको ग्रुप हो। यहाँ भाउजू हुनुहुन्छ, सबैजना हुनुहुन्छ,
भाउजू, यहाँ हाम्रो होटल व्यवसायी
हाम्रो होटल व्यवसायी
यहाँ सबै हुनुहुन्छ हाम्रो ब्रदरहरू।
राजेश हेमाल हो, काँक्रेभिट्टाको न्यु सोनाङको।
राजमाल।
के पाक्दैछ?
हाम्रो यहाँ यता यता देखाउँ, यता।
सबै पाक्दैछ यी। सुँगुरको सेकुवा।
बबाल बबाल
बवाल।
चाख्नु पर्छ है।
चाखौँ।
नचाखौँ।
यही नै ठुलो कुरो हो नि।
कति केजी यो? 2 केजी कि 3.5 के त 2?
Hello my dear friend.
यता फ्रेन्ड यता।
अबि हेलो। मैले त रोइला त्यहाँ पछाडिबाट नचिनेको।
हो र?
यो कुन ग्रुप हो?
यो मेची नगरपालिका
हाम्रो सिर्जना टोलको सानो ग्रुप इँटाबाट
इटाबाट। ए कतिखेर आएको?
भयो 2 घन्टा जति।
यो पिकनिक स्पोट्समा परिवर्तन ल्याउनु पर्ने चाहिँ के के छ बाँकी?
के के छ?
अनि
धेरै थोक देखियो। धारा, पानीको धारा एउटा कुरो, अर्को कुरो टोयलेटको व्यवस्था
हजुर छ नि त्यो धारा टोइलेट त छ नि होइन?
त्यो तल परको अव्यवस्थापक भएको रहेछ, त्यहाँनिर फोहोर मैला धेरै हुँदो रहेछ त्यो एरियामा।
ए
र जस्तो अब पानीको सुविधा धेर भएको ठाउँ भनेको खोलाको साइडमा, जस्तो यो एरियामा पनि एक दुईवटा टोयलेट भयो भने धेरै राम्रो हुन्थ्यो, अझै व्यवस्था हुन्थ्यो, राम्रो हुन्थ्यो।
हजुर हुन्छ। स्कुलको पनि पिकनिक आउँदो रहेछ यस टोक्ला पिकनिक स्पोटमा।
लाइन आएको छ, लाइन आएको छ, बजेन त मोबाइल कस। ठिक छ, ठिक छ।
नमस्ते अङ्कलहरू, नमस्ते।
नमस्कार नमस्कार। ल हाम्रो त यहीँ हो, स्थानीय नै हो।
हजुरहरू कहाँबाट होला? स्थानीय भन्नाले कुन ठाउँ?
यहीँनिर यो टोक्ला चिया कमाउने भित्रै हो होइन।
हजुर
यो हाम्रो मेची नगर 5 को हो, शिवालय तथा पत्तलगङ्गाको जुन यो पिकनिक स्पोट छ। यहाँ चाहिँ अब पिकनिक मात्रै नभएर एउटा धार्मिक क्षेत्र पनि हो।
हो।
अब केही सालदेखि यता चाहिँ एकदम यो पिकनिकमा आउने साथीहरूको चाहिँ बढ्दो एउटा जमघट छ। यसैले सम्पूर्णलाई मेचीनगर 8मा रहेको पतलगङ्गामा यो पिकनिक स्पोटमा सम्पूर्ण अन्य मित्र साथीहरू, अन्य टोलहरू, मेचीनगरहरूबाट बाहिरबाट पनि धेरै मान्छेहरू आउने गरेका छन्। देखिराख्नुपर्छ, शिवरात्रि मेलाभन्दा पनि एकदम जमघट एकदम वरिपरि छ। अन्य मित्र साथीहरूलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सुन्नुहोस् न, यहाँ चाहिँ के गुनासो आएको छ भने पिकनिक एउटा मात्र टोइलेट भयो, धाराहरू पनि कमी कमजोरी रहेछ, योहरू पनि मर्मत सम्भार बनाउनु त पर्यो नि अलिकति, होइन र?
ठिक हो। हामीले यो 2-3 वर्षदेखि टोइलेटको व्यवस्था, यहाँ धारा पानीको व्यवस्था गरिराखेका छौँ। जति हामीले पूर्ण रूपले दिनु पर्ने हो अहिलेको समितिले त्यति लागिराखेको छ, सबै पूर्ण गरेका छन्। आगामी सालमा यसलाई क्रमिक रूपले चाहिँ मतलब अब टोइलेट पनि थप्ने, धारा पानीहरू पनि थप्ने, अब पिकनिकमा दुईजना टहराहरू पनि थप्ने यो चाहिँ योजनामा पारिराखेको छ अहिलेको समितिले। त्यसले गर्दाखेरि यसलाई क्रमिक रूपमा चाहिँ त्यो अपुरो भएको कामहरू चाहिँ पुरा हुँदै जान्छ।
टोइलेट बनाएर मात्र हुँदैन, सरसफाइ पनि चाहिन्छ। त्यो एकदमै जीर्ण अवस्था छ, फोहोर छ।
हामीले टोइलेट हामीले 2 कोठे टोइलेट बनाएको छौँ, लेडिज एन्ड जेन्टको टोइलेट्स बनाएको छ र यहाँ दुईजना भाइहरूलाई पनि खटाएको छ। र यो भिडभाडमा चाहिँ अब कतिखेर नानीहरू, बच्चाहरूले र अरू केही त्यस्ता खालको विकृति मान्छेले पनि टोइलेट सफा गर्नुपर्छ, हामीले त त्यहाँ युज गरिसकेपछि भन्ने कुरामा ध्यान दिँदैनन्। एकछिनमा सफा गरेर एकछिनमा त्यो भइरहेछ र पनि हाम्रो भाइहरूले त्यसलाई चाहिँ हेरिराख्नु भएको छ। त्यस्तो छ भने भाइहरूले सफा गर्नुहुन्छ।
हस् त, धन्यवाद।
हस् त, हस् त, धन्यवाद।
नमस्ते म्याडम, यो कहाँको ग्रुप हो?
नमस्ते। ला यो इँटाभट्टा महिला समूह।
यो इटाभाटाको? ए,
अगाडि आउँदा त म झसङ्ग भयो त, सर आउनु भएन, महिला समूह भयो नि त।
सर आउनु भएन? ए, महिलामा अनि यहाँ पुरै।
एकजना उहाँ चाहिँ हाम्रो गार्जेन, दुईजना गार्जेन आउनुभएको छ।
ए नमस्ते अङ्कल,
नमस्ते,
हजुर कहाँबाट आउनुभएको होला?
म पतलगङ्गा टोल विकास संस्थाको चाहिँ अध्यक्ष।
ए हजुर, यो पतालगङ्गामा कमी कमजोरीहरू पनि निकै रहेछ यो पिकनिक स्पोटमा। कतिले भन्नुभयो यो टोइलेटहरू पानीहरू अलिक कम भयो, टोइलेट एउटा मात्र भयो भन्दै हुनुहुन्छ। यो अलिकति डेभलप गर्नु पर्ला जस्तो लाग्यो मलाई, के भन्न चाहनुहुन्छ?
हजुरले ठिकै भन्नुभयो, किनकि हामी पनि भर्खर नयाँ समिति चयन भएका छौँ। त्यसैले गर्दा यस पतलगङ्गा विकासलाई चाहिँ हामीले केही सदुपयोग गर्छौँ भनेर चाहिँ अघि बढिरहेका छौँ। विभिन्न यहाँ सम्पूर्ण आमा बुवा, आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण वनभोज मित्रहरूलाई नमस्कार छ। विशेष गरी हामी पतलगङ्गाको प्राङ्गणमा वनभोजको निम्ति हामी आएका छौँ। सम्पूर्ण मोटो जोतो मिलेर गाउँघर छरछिमेकी इष्टमित्र सबैको खुसीले गरी बालबच्चाको साथमा, साथीभाइको साथमा, गाउँघरको साथमा हामी आएका छौँ। कोही गाडीमा आएको छौँ, कोही मोटरसाइकलमा आएका छौँ, कोही पैदलमा आएका छौँ। त्यसले गर्दा यो पर्यटक क्षेत्र पनि हो, तर विशेष गरी यहाँ हामी सबैको तनमन अलिक नमिलेको हुनाले केही विचारहरू अलिक पछाडिएको छ। त्यसले गर्दा हामी सबै यो मन्दिर समितिका जस्तो सुरेन्द्रनगर घैलाडुबा देवी तथा सेवालय मन्दिरको संरक्षण समितिको सदस्य पनि हुँ र अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो अध्यक्ष के भन्छ उहाँ हुनुहुन्छ, अहिले आउनु भएको छैन। र
तपाईँ चाहिँ यो पिकनिक स्पोट, यो मन्दिरको, यो पातालगङ्गाको कुन चाहिँ पदमा हुनुहुन्छ?
म चाहिँ सुरेन्द्रनगर घैलाडुबा देवी तथा शिवालय मन्दिरको चाहिँ सदस्य परेँ। यहाँ पतलगङ्गा टोल विकासको चाहिँ अध्यक्ष परेँ। अहिले भर्खर 1-1.5 महिना पनि भएको छैन।
ए, पातालगङ्गाको अध्यक्ष हुनुहुन्छ हजुर।
हजुर, टोल विकास संस्थाको चाहिँ अध्यक्ष।
ए हजुर,
त्यसले गर्दा अहिले हामीले धेरै सोच्नुपर्नेछ, धेरै धेरै बुझ्नुपर्नेछ। अब टाढा टाढाबाट आउनु भएको छ, नजिकबाट पनि आउनु भएको छ, यसको व्यवस्थित केही छैन। हामीले गर्दै लाँदैछौँ। अब किनभने यसमा हामीहरूले तपाईँ हामी सबै नै लाग्नुपर्छ, सबैले सहयोग पुर्याउनुपर्छ। मठ मन्दिर हो यो, मठ मन्दिर भनेको अहिलेदेखि होइन, धेरै पुरानो इतिहास छ यसमा। किनभने यो दाताहरूले जुन मन्दिर दिने दाताहरू पनि अहिले हुनुहुन्न, अब माथि शिवालय मन्दिर दिने दाताहरू पनि अहिले हुनुहुन्न। उहाँहरूको नाम चाहिँ के भन्छ, कुमार सिंह राजवंशी र श्रीमती चाहिँ तपाईँको पानासरी देवी राजवंशी, उहाँहरूले दान दिएको हो। यसमा सदुपयोग दुःख सुख सबैले अब विभिन्न पार्टीहरू आउँछ, विभिन्न अध्यक्षहरू आउनुहुन्छ र अलिअलि सहयोग त गर्नुहुँदैछ। तर भरिसक्दो यहाँ पुरै गरी तनमन दिन चाहिँ अहिले कोही पनि नभएको हुनाले अलिकति हामी पछाडि छौँ। त्यसले गर्दा बिस्तारै बिस्तारै गर्दै जानुपर्छ, भन्दै जानुपर्छ, सबैले सहयोग गर्नुपर्छ। किनकि विभिन्न मठ मन्दिरहरूमा सबैले सहयोग गर्छ। यहाँ चाहिँ अलिकति हामी आउँछन्, जनप्रतिनिधिहरू आउँछन्, तर किनभने उहाँहरू आएर बोल्छन्, दुई चार शब्द बोल्छन्, राम्रै बोल्छन् बिचराहरू, तर हुन सक्ने चाहिँ केही पनि भएको छैन। त्यसले गर्दा हामी अब अघि बढ्दै जानुपर्छ। तपाईँ हामी नै हो यहाँको स्थानीय, हामी नेपालवासी हो। नेपालवासी सबै हामी दाजुभाइ दिदीबहिनी सबै लागेर चाहिँ यो मठ मन्दिर, यो वनभोज स्पोर्ट सबै लागेर बनाउनुपर्छ। मन्दिरहरू पनि हाम्रो किन अब जस्तो सानो छ मात्रै छ, अब जस्तो यहाँ पतङ्गा मन्दिर छ, यहाँ भर्खर सानो बनाएको छौँ हामीहरूले। यो के भन्छ शनिको मन्दिर, यहाँ हवाई घर बनाएको छौँ, त्यहाँ मोटर राखिदिएको छौँ, त्यहाँ टोइलेट बनाएको छौँ। त्यसले गर्दा बिस्तारै बिस्तारै अझै यसको विकास बढ्छ, तर सबैजना लाग्नु पर्दो रहेछ, एक्लै नै नहुँदो रहेछ भन्दै म दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद हजुरलाई।
जय भगवान्।
यस पातल गङ्गा पिकनिक स्पोट्समा चाहिँ सानो सानो दोकानहरू पनि रहेछ, खुद्रा दोकान, पान दोकान रहेछ। हेलो बहिनी नमस्ते।
नमस्ते।
यो पिकनिक स्पोट्समा यो दोकान राखेको कति भयो हजुरको?
हाम्रो बेसी भएको छैन, त्यही 4 दिन, त्यो 4 दिन 5 दिन भएको छ।
भर्खरै हो र?
हजुर,
ए, कस्तो व्यापार कस्तो छ?
राम्रै चलिरहेको छ अहिलेसम्म त।
ठिकै छ।
हजुर।
ए, यहाँ खुद्रा दोकानहरू पनि टन्नै थापिएको रहेछ। तपाईँहरू कहाँबाट आउनुभएको? काँकरभिट्टाबाट।
यस काँकरभिट्टाबाट आएको हामी, काँकरभिट्टाको नि है हामी चाहिँ।
यो पिकनिक स्पोट्स हजुरलाई कस्तो लाग्यो?
दामी दामी, एकदम राम्रो लाग्यो।
बाई बाई सबैलाई, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। जय नेपाल।